जाम्पो नमस्ते। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ BRC diary YouTube channel र यति बेला हामी छौँ सुनिता गुरुङ मेमको घरमा र उहाँ चाहिँ केही वर्ष अघिदेखि नै पीडित हुनुहुन्छ। सबैलाई सार्वजनिक भइसकेको छ यी कुराहरू। र आज चाहिँ यहाँनिर शिविर सचिव अनि यसै गरी आम्दाबाट हुनुहुन्छ, बिआरडब्लुएफबाट हुनुहुन्छ, बिआरसिएफबाट हुनुहुन्छ होइन, सेक्टर प्रमुखज्यूहरू हुनुहुन्छ अनि सब सेक्टर प्रमुखज्यूहरू हुनुहुन्छ अनि खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको अध्यक्षहरू हुनुहुन्छ होइन, अन्य सेक्टरका सेक्टर प्रमुख पनि हुनुहुन्छ र सबैको उपस्थितिमा यता बिआरडब्लुएफबाट हुनुहुन्छ र सेक्टर प्रमुख हुनुहुन्छ। उहाँहरूको उपस्थितिमा खास गरी यो चाहिँ जो जो डोनरहरू हुनुहुन्छ विदेशबाट सुनिता गुरुङ प्लस बिर्खबहादुर राई बचाउ अभियानमा सहयोग गर्नुहुने उहाँहरूको निम्ति उहाँहरूले आफ्नो घाँस काटेर आफ्नो मेहनत गरेको चाहिँ रकम चाहिँ कसैको जीवन बच्छ भने हामी सपोर्ट गर्छौँ भनेर योभन्दा अघिदेखि नै सपोर्ट गर्दै आउनु भएको छ र विभिन्न माध्यमद्वारा, कहिलेकाहीँ युट्युबको माध्यमद्वारा होइन, कहिलेकाहीँ व्यक्तिको माध्यमद्वारा सहयोग गरिराख्नु भएको छ। र आज पनि विशेष गरी यहाँ चाहिँ दुई ठाउँबाट, दुई तिन ठाउँबाट उपस्थित के भन्छ नि सहयोग प्राप्त भएको छ र यो विवरण सचिव सरले नै वाचन गर्नुहुनेछ। र सबै सहयोगी हातहरूलाई हामी एउटा चाहिँ शिविर व्यवस्थापन समिति र म एउटा व्यक्तिगत तर्फबाट पनि म सुमन दिमाली राई जो बिआरसी डायरी यो युट्युब च्यानललाई चाहिँ सञ्चालन गरिरहेको छु, मेरो तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद दिँदै यो जुन हस्तान्तरण गर्ने कामलाई अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु हाम्रो सचिव सरलाई।
नमस्कार, म कृष्णबहादुर सुब्बा, कृष्ण लिङ्देन, हाल भुटानी शरणार्थी शिविर बेलडाङ्गी शिविर सचिव। साथै हामी सेक्रेटरी लगायत फोकल पर्सनहरू, सब सेक्रेटरीज्यूहरू अनि सिबिएसबाट पनि हुनुहुन्छ। हामी आम्दा, बिआरसिआर, बिआरडब्लुएफ लगायत चाहिँ हामी विभिन्न हाम्रा समाजसेवी, सहयोगी साथै सल्लाहकारहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई म एकमुष्ट स्वागत भन्न चाहन्छु। र हामी चाहिँ यो अहिले चाहिँ भुटानी शरणार्थी शिविरमा चाहिँ लकडाउन पछाडि चाहिँ खाद्यान्न अभावहरू चाहिँ धेरै भइरहेको र त्यसलाई चाहिँ कसरी चाहिँ हामीले भुटानी जनताहरूलाई चाहिँ एउटा भोकमारीबाट बचाउन सकिन्छ भन्ने एउटा अभियानमा चाहिँ हामी लागिरहेको छौँ र 21 सदस्य समिति पनि गठन भएको छ। त्यसको चाहिँ नेतृत्व चाहिँ अब मैले नै गरिरहेको छु। र यही क्रममा चाहिँ अब यो एउटा दीर्घरोगी जोखिममा परेको व्यक्तित्वहरूलाई पनि सहयोगहरू गर्नुपर्ने अवस्थाहरू आइसके पछाडि चाहिँ हामीले चाहिँ यो अभियानलाई खासै हामीले चाहिँ अब एउटा खाद्यान्नलाई चाहिँ कसरी उयो गर्ने भन्ने थियो, तर पनि जोखिममा परेका आवश्यक मान्छेहरू भइसके पछाडि चाहिँ हामीलाई नै विभिन्न ठाउँबाट चाहिँ एउटा सम्पर्कहरू गरेर त्यहाँ चाहिँ यस्तो अवस्थाको मान्छेहरू भन्ने कुराहरू थाहा पाइयो। तपाईँहरूले चाहिँ त्यहाँनिर गएर चाहिँ सहयोगहरू पुर्याइदिनुहोस् भन्ने खालको कुराहरू चाहिँ हामीलाई एउटा उहाँहरूले अनुरोध पनि गर्नुभएको। र अहिले चाहिँ हालमा चाहिँ बिर्खबहादुर राई र सुनिता गुरुङ लगायत अन्य पनि व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू पनि समस्यामा परेको भन्ने चाहिँ हामीलाई आएको छ। तर हामी सिएमसीले चाहिँ काम गर्दाखेरि चाहिँ एउटा जेनरल पब्लिकको एउटा नेतृत्व भइसके पछाडि सबैलाई एउटै आँखाले हेर्नुपर्ने भन्ने कुराहरू पनि आइरहेको हुँदाखेरि अब भोलिको दिनमा चाहिँ हामी कसरी अगाडि बढ्नुपर्ने भन्ने पनि छ। यसलाई चाहिँ अलिकति मध्यनजर गरेर केही महिना अगाडि चाहिँ हामीले यो हेल्थ सेन्टर इमर्जेन्सी उठे पनि यसलाई चाहिँ हामी अब समुदायले कसरी गर्नुपर्ने भन्ने कुराहरू पनि आएको थियो। तर त्यसमा पनि हामीलाई युएनएचसीआर लगायत चाहिँ आम्दा नेपालले चाहिँ डिनाइ नै गरेको अवस्थाहरू छ। र त्यस पछाडि फेरि हामीले आफ्नै बलबुतामा सुरु गर्न खोज्यौँ, त्यसलाई पनि केही न केही कानुनी प्रक्रियाहरू पुरा नगरिकन चाहिँ त्यो विषयमा चाहिँ स्वास्थ्य जस्तो संवेदनशील कुरामा काम गर्न नसकिने भएकोले गर्दा त्यसलाई थाँतीमा राखिराखेको। तर त्यसलाई केही काम गरौँ भनेको अब यता कोरोना भाइरसको सङ्क्रमण बढिसकेपछि त्यो पनि रहिरहेको। र हामीलाई चाहिँ अब अहिले चाहिँ हामीले अब यहाँ सुनिता गुरुङ, बिर्खबहादुर राईलाई चाहिँ हामीले अस्ति पनि उहाँहरूलाई चाहिँ खर्चहरू दिइसकेका छौँ। त्यहाँ पनि एकदमै उहाँको चाहिँ खुट्टा अस्वस्थ रूपमा चाहिँ एउटा देब्रे खुट्टा सुन्निएको भन्ने कुराहरू म अर्कै काममा गएको थिएँ, तर उहाँलाई चाहिँ भेट्दाखेरि चाहिँ त्यस्तो अवस्था देखे पछाडि चाहिँ उहाँको बारेमा अलिकति हामीले सबैलाई इन्फर्मेसनहरू गर्ने क्रममा उहाँहरूलाई पनि सपोर्ट अस्ति पठाउनु भएको थियो र यहाँ पनि पठाउनु भएको थियो। तर हामीले चाहिँ के भन्नु भन्दा एकैचोटि मुष्ट गरेर पठाउँ, भर्खरै केमो गरेर ल्याइसकेको भन्ने खालको बुझिसकेपछि चाहिँ आजको मितिमा चाहिँ हामी आएको छौँ। र यो सहयोग चाहिँ हामीलाई युएसबाटै पठाइदिनु भएको छ। Kirat Cultural Society of Utah युएसएबाट चाहिँ अध्यक्ष डम्बर राई हुनुहुन्छ र उहाँको दाजु चाहिँ यहाँ केबी राई यहाँ हुनुहुन्छ, बेलनागी 2मा डीमा हुनुहुन्छ हाम्रो तारा सरकै सेक्टरमा चाहिँ। उहाँको नेतृत्वमा चाहिँ 35,000 चाहिँ सुनिता गुरुङज्यूलाई चाहिँ एउटा स्वास्थ्य उपचारको लागि दिनुहोस् भनेर चाहिँ उहाँले पठाइदिनु भएको छ त्यहाँको Kirat Cultural Society of Utah युएसबाट। र अर्को चाहिँ दिलबहादुर साम्पाङ प्लस गोमा मुखिया भनेर उहाँहरू पनि एउटा युएस ओआईबाट हुनुहुन्छ। उहाँ चाहिँ बेलडाङ्गी वानवासी हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले युएस ओआईमा हुनुहुन्छ। उहाँले पनि सुनिता गुरुङ उपचारको लागि भनेर 10,000 दिनुभएको छ भने अर्को भनेको माया ढुङ्गाना युएस ओआईबाटै हुनुहुन्छ। उहाँ चाहिँ पहिले भूतपूर्व सेक्टर डीको सेक्रेटरी पनि हुनुहुन्थ्यो र उहाँ चाहिँ बिआरडब्लुएफको एउटा सदस्य र एउटा समाजसेवी पनि रहनुभएको। उहाँले चाहिँ 12,000 सहयोग गर्नुभएको छ भने यसरी नै दीपक तामाङ प्लस उहाँको फ्यामिलीले चाहिँ युएसबाट भर्जिनियाबाट चाहिँ उहाँले सुनिता गुरुङज्यूलाई चाहिँ सहयोग गरिदिनुहोस् भनेर 3,000 बराबरको रकमहरू चाहिँ पठाउनु भएको छ र यसमा चाहिँ जम्मा गरेर चाहिँ 60,000 बराबरको रकम चाहिँ आज हामीले विधिगत रूपमा सिएमसी, सिबिओस लगायत चाहिँ र अहिलेको कोरोना भाइरस तथा विपद व्यवस्थापन समितिको केही सदस्यहरूको उपस्थितिमा चाहिँ यो हजुरहरूलाई चाहिँ एउटा सेक्रेटरी साथै सबैको उपस्थितिमा चाहिँ यो हस्तान्तरण गरिरहेको कुरा चाहिँ म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
बिरामीलाई
बिरामीलाई मान्छेहरू चाहिँ जोखिममा छ। अब एउटा हुनेले त म्यानेज गरेर खाइहालेको छ, नहुनेले पनि मागेर खान्छन्, तर बिचमा हामी जुन चाहिँ एउटा मिडियम क्लासको मान्छेहरू छौँ, हामीले चाहिँ माग्न पनि सकिरहेको छैनौँ र गुनासोहरू पोख्न पनि सकिरहेको छौँ। त्यसले गर्दा हामीलाई समस्यामा परिरहेको पनि देखिन्छ। सर म्याडमलाई चाहिँ कति पनि अप्ठ्यारो नलागोस्। हामीले आज चाहिँ यसरी हात थाप्नु पर्यो, फैलाउनु पर्यो भन्ने कुरा होइन। यो चाहिँ के हो भन्दाखेरि समस्या परिसकेपछि सबैले कन्ट्रिब्युसन गर्ने, सबैले एउटा सहायता गर्ने र योले चाहिँ हाम्रो जीवन बचाउने र यसले चाहिँ हामीलाई के अरे ऊर्जा थपियोस् भन्ने कुरा हो मेरो चाहिँ। मैले चाहिँ अब कतिवटा कुरामा के सुनेको भन्दाखेरि कुनै पनि बिरामीहरू भयो भने मैले एउटा ट्रेनिङ लिएको कुरा पनि भन्न चाहन्छु मेरो जीवनमा। कोही बिराम भयो भने एप्पल लगेर नजाऊ भन्छ क्या मलाई, फलफुल लगेर नजाऊ, त्यसले चाहिँ उसलाई नेगेटिभ दिन्छ अरे। हुन चाहिँ हामी चाहिँ फलफुल खाएपछि ऊ चाहिँ अलिकति उयो हुन्छ भन्ने कुराहरू हुन्छ, तर एप्पल लगेर नजाऊ किन उसलाई चाहिँ नेगेटिभ इम्प्याक्ट हुन्छ। ल म त साँच्चै सिरियस पो भइसकेको छु क्या, ल म त नबाँच्ने पो रहेछु क्या, फिलिम नेगेटिभ हुन्छ भन्ने खालको कुरा पनि यहाँ हुन्छ। त्यस्तो चाहिँ नहोस्, किनभने हामीले एउटा यो सबैले गरेको कुरा चाहिँ ऊर्जाको लागि हजुरहरूलाई एउटा सकारात्मक ऊर्जा मिलोस्, जसले गर्दाखेरि चाहिँ यहाँहरूको जीवनयापनहरू चाहिँ राम्रो होस्, म्याडमको एउटा स्वास्थ्य स्थिति राम्रो होस्। यो एउटा मानामुठीमा चाहिँ फेरि आध्यात्मिक हिसाबले पनि शक्तिहरू पनि सङ्कलन भएको हुन्छ, जसले गर्दा चाहिँ हामीलाई चाहिँ एउटा एकदमै यो पोजिटिभ हामीलाई एउटा बिरामीहरूलाई सहायता पनि गर्छ। जुन चाहिँ हाम्रो एउटा के भन्छ नि 75 चाहिँ औषधिले काम गर्यो भने 25 त हाम्रो एउटा विचारहरूले पनि हाम्रो त्यो बिरामहरू, एउटा बिराम लाग्ने कीटाणुहरू, त्यस्ता रोगहरू पनि निर्मूल गर्ने कामहरू गर्ने भएकोले गर्दा सरहरूलाई चाहिँ मेरो म्याडमहरूलाई कति पनि अप्ठ्यारो नमानिकन हजुरहरूले हामीले यस्तो लिनु पऱ्यो भन्ने चाहिँ बन्दै नसोचिदिनु होला। यो हाम्रो अवस्था हो, यसबाट हामीलाई बचाउन खोजेको, सबैले सहायता गरेको भन्ने पनि भावनाहरू चाहिँ हजुरहरूले लिइदिनु होला। र आउँदो दिनहरूमा पनि अब हामीले अझै पनि आह्वान गरिरहेको छ, अझै हामीलाई चाहिँ के पनि ट्रेन्ड बसाउनु पर्ने अवस्था देखिँदैछ भन्दा अब यस्ता जोखिममा परेका मानिसहरूलाई, हाम्रो जनताहरूलाई के गरेर चाहिँ एउटा उपायहरू रच्न सकिन्छ त? संस्थाले हिजो चाहिँ के अरे ए टु जेड चाहिँ ट्रिटमेन्टहरू गर्ने सहायता पुरा थिएन, आज फेस आउट भएर जाँदैछ भने हाम्रो जिन्दगी त फेस आउट भएर नजाने रहेछ, यहीँ बस्ने पर्दो रहेछौँ। त्यो भएको कारणले गर्दा अब हामीले चाहिँ हाम्रो समुदायको हितको लागि के गर्न सकिन्छ भन्ने पनि एउटा केही सोच विचारहरू राख्दै गरिराखेकोले गर्दा हुन त हामी कतिसम्म गर्न सक्छौँ र तैपनि केही गर्न सक्ने कुराहरू एउटा केही हाम्रै एउटा सबैको सरसल्लाहमा चाहिँ एउटा केही न केही चाहिँ एउटा स्थापनाहरू गरिराखौँ, जसको कारणले चाहिँ हाम्रो भुटानी शरणार्थीहरूलाई चाहिँ यस्तो समस्याहरूबाट चाहिँ असहज वातावरणहरू नबनोस् भन्ने पनि लागेको छ। र अब अहिले एउटा बिमाको प्रक्रिया छ, बिमामा अब सरहरू दर्तामा हुनुहुन्न, छुट्नु भएको छ। मलाई धेरैजनाले जस्तै बिमा हुँदाखेरि रिक्वेस्ट गर्नुभएको छ, सर मेरो बिमा दर्ता भएका मान्छेहरूको पनि हिजो 18मा पनि दर्ता गर्न छुटेको, 18मा दर्ता गरेर 19मा दर्ता नगरेको, रिन्यू नगरेको व्यक्तिहरूले पनि मलाई रिक्वेस्ट गर्नुभयो। उहाँहरूको चाहिँ अब रिक्वेस्ट गर्दा गर्दा 18मा दर्ता नभएको तर दर्ता भएको भुटानी शरणार्थी, रेजिस्टर्ड भुटानी शरणार्थीहरूको चाहिँ हुने वातावरण बनाइयो। 18मा दर्ता गरेर 19मा रिन्यू नगरेकाहरूलाई पनि रिन्यू गर्ने वातावरण चाहिँ बनाइयो। तर दर्ता नभएका भुटानी शरणार्थीहरूको बारेमा पनि मैले बारम्बार कुरा राख्दा अब दुई तिनवटा कुरा चाहिँ पास गर्न सक्यो भनौँ न सरहरूलाई मैले यो आश्वासन भन्दा पनि यो एउटा फ्याक्ट कुरा भन्न खोजेको। जुन के अरे डेङ्गुको प्रकोप हुँदाखेरि नेटको कुरा आयो, आम्दा नेपाल अब एचआरएस सर यहीँ पनि हुनुहुन्छ, एचआर सरले पनि मलाई सल्लाह दिइराख्नुहुन्छ, उहाँसँग पनि म नजिक भएर काम गरेको छु। सिबिओ सरसँग काम गर्ने क्रममा रेजिस्टर्ड भुटनिसहरूलाई मात्रै त्यो के अरे एउटा के भन्छ ट्रिटमेन्ट फुल भएको नेट वितरण गर्ने भन्ने। तर त्यतिखेर हामीले के भनेको थियौँ युएनएसआर आम्दा नेपाललाई भन्दा दर्ता भएको भुटानी शरणार्थीलाई मात्रै मच्छरले खाँदैन, त्यो डेङ्गुले खाँदैन, दर्ता नभएकोलाई पनि खान्छ, त्यो दिनु सबैलाई दिनु तपाईँहरूले अति आवश्यक छ भन्दाखेरि सबैले पायौँ हामी दर्ता भएको नभएकोले। पछिल्लो अवस्थामा फेरि यो कोरोना भाइरस लागिसकेपछि साबुनको कुरा आयो, साबुन पनि ठ्याक्कै उहाँहरूले दर्ता भएको घर परिवारलाई 5वटाको दरले भनेर आएको थियो, मैले केही रोक्नु लगाएर अनि फेरि पनि यो चाहिँ तपाईँहरूले दर्ता नभएको भुटानी शरणार्थीलाई पनि दिनुपर्छ भन्दा त्यो पनि पास भयो। र यसरी अब अहिले पछिल्लो अवस्थामा सिडिओ कार्यालयबाट आउने राहतको विषयमा पनि के भएको थियो भन्दाखेरि जुन चाहिँ कसरी सुरु भएको थियो भन्दाखेरि यो राहत पनि सिडिओ कार्यालयबाट कसरी आयो भन्दाखेरि एकजना मान्छेले चाहिँ 11 माना पैँचो खाएको, पैसा चामल एउटाको छिमेकीबाट 11 माना पैँचो खाएको, यही बेलायतको हो सेक्टर, मलाई यो डी भन्न चाहन्छु, खाएको। तर त्यो 11 माना चाहिँ लकडाउन भइसकेपछि त्यो पैँचो नतिरेपछि त्यो मान्छेले पैँचो माग्नु जाँदाखेरि त्यो के अरे 11 माना पैँचो लानेले पनि तिर्न नसकेको। अनि त्यो इस्यु चाहिँ एपिएफमा आएको। एपिएफमा आइसके पछाडि चाहिँ एपिएफले गएर चाहिँ सोझै त्यो दुईजना घरको बिचमा चाहिँ झगडा भइरहेको ठाउँमा गएर बुझ्दाखेरि चाहिँ 11 माना दिनेकोमा पनि नभएको, लगेर पैँचो तिर्नुपर्ने मान्छेकोमा पनि नभएको। त्यो इस्यु देखिसकेपछि चाहिँ सोझै सिरियस अब यहाँनिर वडा अध्यक्षलाई पनि भन्यो, मेयरलाई पनि रिक्वेस्ट गर्यो। मेयरलाई रिक्वेस्ट गर्दा त्यो कुराहरू हुन सक्दैन अहिले, किनभने तपाईँलाई सङ्घ संस्थाले हामीलाई जिम्मा दिएको छैन, हामीले दिएको प्याकेज नेपाली नागरिक भएकोलाई दिनुपर्छ, तपाईँहरूले संस्थागत रूपमा कुरा गर्नुपर्छ भनिसके पछाडि चाहिँ अनि सिडिओ कार्यालय मार्फत चाहिँ कुराहरू गर्दाखेरि चाहिँ सिडिओ साहबले जुन राहतहरू लिएर अब आउनुभन्दा अगाडि मलाई फोन गर्नुभएको थियो। अनि मैले त्यतिखेर कुराहरू गर्दाखेरि चाहिँ सिडिओ साहब हाम्रोमा चाहिँ समस्या यस्तो छ, आज भुटानी शरणार्थी चाहिँ यति यति चाहिँ समस्या, यति दर्ता भएको, यति चाहिँ दर्ता नभएको भुटानी शरणार्थीको समस्यामा छौँ भनेर कुराहरू गर्दाखेरि ठिकै छ, हामी दर्ता भएकोलाई चाहिँ दिन सक्छौँ होला, दर्ता नभएकोलाई चाहिँ अहिले कुरा नगर्नुहोस् भन्नुभएको थियो। तर पनि पछि जब त राहत लिएर आइसक्नु भएपछि उहाँलाई एउटा मन पनि एउटा लाग्यो होला, पगालियो होला। हामीले एउटा रिक्वेस्ट पनि गरेको थियौँ, किनभने सर हामी सबै समस्यामा छौँ, सिडिओ सर सबैलाई दिनुपर्छ, आदि दर्ता भएकोलाई दिएर दर्ता नभएकोलाई नदिँदाखेरि समस्या हुन्छ यहाँनिर भन्ने कुराहरू हुँदाखेरि अब उहाँहरूले चाहिँ त्यो फेरि दर्ता नभएकोलाई पनि दिनुहोस् भनेर चाहिँ उहाँले त्यतिखेर निर्देशन गर्नुभए पछाडि चाहिँ अनि हामी सबैले पायौँ। त्यो भनेको 1331 घरधुरी दर्ता भएका र बाँकी रहेको 269 दर्ता नभएको गरेर चाहिँ 1600 घरधुरीलाई दिएको। त्यो राहतहरू पनि अहिलेसम्म र अन्य व्यक्तित्वहरूले पनि सहयोग गरेको, देश विदेशबाट सहयोग गरेको सहायता रकमहरू, सहायता सामग्रीहरू पनि हामीले सबै दर्ता भएका दर्ता नभएकोलाई एउटा वितरण गरेर आइरहेको हुँदा म हजुरहरूलाई के भन्न चाहन्छु भन्दा एउटा यो स्वास्थ्य को विषयमा पनि एउटा स्वास्थ्य बिमामा पनि हामी पहल गरिरहेका छौँ। सरहरूलाई म म्याडमहरूलाई त्यही रिक्वेस्ट एउटा अनुरोध गर्न चाहन्छु, हामीले पहल गरिरहेका छौँ, तर भोलि के हुनसक्छ, अब केमा चाहिँ अप्ठ्यारो परेको रहेछ भन्दाखेरि स्वास्थ्य बिमालाई अब यो हाम्रो आम्दा नेपाल र युएनएसआरलाई चाहिँ अब हाम्रो चाहिँ आइडी छ र आइडीको आधारमा हुँदो रहेछ। अब दर्ता नभएको व्यक्तित्वहरूको चाहिँ त्यही नभएपछि के को आधारमा दर्ता गर्ने त भन्ने खालको कुरामा चाहिँ उहाँहरू पनि अलिकति समस्यामा परेकोले गर्दा दर्ता हुन सक्दैन भनिरहेको अवस्थाहरू छ। तर कुनै न कुनै एउटा विकल्पहरू निकालेर तपाईँहरूले दर्ता गरिदिने वातावरण बनाइदिनुहोस् भनेर चाहिँ भइरहेको हुँदा त्यसमा पनि म हजुरहरूलाई चाहिँ एउटा भोलिको के हुनसक्छ एउटा निर्णय चाहिँ त्यसको म पक्कै पनि राम्रो निर्णयहरू आउला नेपाल सरकार र सङ्घ संस्थाबाट भन्ने कुराहरू पनि म यहाँहरूलाई यो जानकारीहरू दिँदै आजको यो एउटा हामीले थोरै भनौँ एउटा 60,000 मात्रै हामीले हजुरहरूलाई चाहिँ एउटा विभिन्न हाम्रा मनकारी व्यक्तित्वहरूबाट चाहिँ हजुरहरूलाई सङ्कलन गरेर दिन सकेका छौँ। आउँदो दिनहरूमा पनि यो समस्याहरू चाहिँ अब उहाँहरूलाई लगभग लगभग मैले बुझ्दाखेरि 2.5-3 लाख नै खर्च, त्योभन्दा माथि पनि खर्च हुन सक्ला। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण अब जो जसले चाहिँ अब भिडियोहरू हेरिराखिदिनु भएको छ, हामी भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति, सिबिओस, विपद व्यवस्थापन समिति र सम्पूर्ण भुटानी शरणार्थीको तर्फबाट चाहिँ जुन हाम्रो यो अनुरोध छ, यो एउटा के अरे बिरामी बचाउ अभियान हो यो, हामीले त्यो भन्नुपर्छ। किनभने आज सुनिता गुरुङ, आज बिर्खा गुरुङ राई मात्रै होइन, भोलि धेरै पनि हुनसक्छ। एउटा यो बिरामीहरू बचाउने अभियानमा पक्कै पनि यहाँहरूले सहयोग पुर्याइदिनु भएको छ र अझै पनि आउँदो दिनहरूमा पनि सहयोग पुर्याइदिनु हुनेछ भन्ने आशा र अपेक्षा राख्दै र अर्को कुरा हामी हजुरहरूलाई के पनि विश्वास दिलाउन चाहन्छौँ भन्दाखेरि पारदर्शिताको कुरा, ट्रान्सपरेन्टको कुरा चाहिँ हामी त्यसलाई चाहिँ एकदम मनमा लिएर हामी एकदमै त्यसलाई चाहिँ मन मुटुमा लिएर अगाडि हिँडिरहेछ र यो नै समाज, यो पारदर्शिता नै समाजको अभियानमा चाहिँ सफलताको शिखर चढ्ने एउटा माध्यम हो भन्ने पनि हामीलाई लागेकोले गर्दा आर्थिक कारोबारहरू गर्दा हामी एकदम ट्रान्सपरेन्ट रूपले गर्ने र जुन यहाँ बुझाएको रकमहरू हामीले अफिसियली रूपमा चाहिँ ढाक्टामा पनि हामीले टिपेर राखेको र यसलाई चाहिँ भोलि हामी प्रतिवेदनहरू पेस गर्दा पनि यो कुराहरू पनि हामी प्रतिवेदनको रूपमा पनि हजुरहरूलाई चाहिँ जनताहरूलाई र यो जो दाताहरू हुन्छ उहाँहरूलाई पनि यो एउटा चित्तबुझ्दो तरिकाले हामी प्रतिवेदनहरू पेस गर्ने यो कुराहरू पनि म हजुरहरूलाई सबैलाई जानकारी राख्दै यो आजको यो उपचारता खर्च भनौँ रकम हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो टिम लगायत चाहिँ घर परिवारलाई पनि म मरिमरि धन्यवाद दिँदै आफ्नो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
विशेष गरी म सम्पूर्ण सिएमसीको मेम्बरहरूलाई म धन्यवाद दिन चाहन्छु। आज यो जुन मेरो घरको एउटा स्थिति एउटा क्रिटिकल पोजिसनमा आएर तपाईँहरूले सहयोग गरिदिनु भएकोमा अनि जतिजना देश विदेशमा रहेर सहयोग गरिदिनु हुने हातहरू छ, म सबैलाई धन्यवाद दिन चाहन्छु। यो जुन पाएको रकमहरू चाहिँ मैले सही सदुपयोग गर्न सकौँ अनि उहाँको जुन इलाज छ त्यो इलाजलाई तपाईँहरूकोबाट दुवा पनि भएको होस् भन्ने म फेरि यो राख्दछु।